आदरणीय दर्शकवृन्द, मैले यस अगाडिका भिडियोहरूमा यहाँहरूलाई औषधिको बारेमा जानकारी गराएको थिएँ। एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण भयङ्कर भयङ्कर रोग निको हुने विषयमा यहाँहरूलाई जानकारी गराएको थिएँ। युट्युब हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छैन भने यहाँहरूले हेर्नुहोला। पानीको विषय त एकदमै महत्त्वपूर्ण विषय, पानीको हस्पिटल खुल्दैछ नेपालमा भनेर मैले यहाँहरूलाई त्यो पनि जानकारी गराएको थिएँ। र पानीबाट लगभग लगभग 90% रोग निको बनाउन सकिन्छ, तर त्यसको तरिका उपाय चाहिँ हुनुपर्छ, हुन्छ, यहाँहरूले जान्नुपर्ने हुन्छ। पानीबाट हाम्रो मस्तिष्क सम्बन्धी पनि लगभग 60-70% रोगहरू चाहिँ निको हुन्छ, निको बनाउन सकिन्छ। त्यसको उपयोगिता बारेमा चाहिँ यहाँहरूले जान्नु बुझ्नुपर्ने हुन्छ। यहाँहरूलाई आवश्यक पऱ्यो, यहाँहरूले त्यो चाहनुभयो, यहाँहरूले सुन्न चाहनुभयो भने मैले भिडियो बनाउनु पर्छ भने म त्यो भिडियो पनि बनाउँछु, या यहाँहरूलाई फेरि मैले सहयोग गर्नु पऱ्यो भने त्यो सहयोग पनि गर्छु। यहाँहरूले के चाहनुहुन्छ म त्यो गरि नै हाल्छु। औषधिको बारेमा, जडीबुटीको बारेमा पनि एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण औषधिहरूको बारेमा जानकारी गराएको छु र आगामी दिनमा एकदमै महत्त्वपूर्ण औषधिको बारेमा पनि जानकारी गराउनेछु। म आफू त मैले भनिसकेको छु, अघिल्लो भिडियोहरूमा भनिसकेको छु, म हावा पानी घामबाट मात्रै पनि लगभग A to Z 100% रोग निको बनाउन सकिन्छ भन्ने विषयमा विश्वास गरेर एउटा रिसर्चमा लागेकै छु। र म यस पछाडि आगामी भिडियोमा चाहिँ मैले एउटा के सोचेको छु भने हावाबाट मात्र 90% रोग निको बनाउने तरिकाहरू चाहिँ मेरो दर्शकवृन्दहरूलाई चाहिँ सिकाउनु पर्यो भनेर सोचेको छु। म एउटा भिडियो बनाउने तयारी पनि गरिरहेको छु। लगभग हावाबाट मात्र पनि, हावालाई प्रयोग मात्र गर्न जान्यो भने एन्टिबायोटिक काम गर्छ, हावालाई प्रयोग गर्न जान्यो भने जस्तै ठुलो रोग पनि निको हुन्छ। तर हामीले सिर्फ हावालाई प्रयोग गर्न जान्नुपर्छ, यति। म आगामी दिनमा त्यो भिडियो त लिएर आउने नै छु, तर आज चाहिँ मैले यहाँहरूलाई एकदमै फरक विषयको, फरक प्रसङ्गको एउटा विषयवस्तु लिएर आएको छु। एकदमै यहाँहरूलाई फेरि अति आवश्यक, अति चाहिने, यहाँहरूले कहिले सोच्दै नसोचेको तर आफूलाई एकदमै चाहिने, अरूले गरेको देख्दा, अरूले जानेको देख्दा, अरूले त्यो अरूको त्यो कला देखेर चाहिँ यहाँ एकदमै अचम्मित हुनुभएको, एकदमै आफूलाई पनि जान्नु त मन भएको तर आँट नआएको त्यस्तो विषय प्रसङ्ग के होला यहाँहरूले अड्कल गर्न सक्नुहुन्न। एकदमै महत्त्वपूर्ण, यहाँहरूलाई सुनिसकेपछि एकदमै चासो हुन्छ। सक्नुहुन्छ भने यही भिडियोबाट डट पेन र कपी लिएर टिप्नुहोस् अनि टिपेर रट्नुहोस्, जान्नुहोस्। तपाईँ आफू पनि एउटा आफ्नो लागि आफ्नै ज्योतिष बन्नुहोस्। एक क्षेत्रको एउटा सानो पाटो, ज्योतिषको एउटा सानो पाटो मात्रै जानियो भने पनि एकदमै राम्रो हुन्छ। हुन त ज्योतिष विभिन्न तरिकाको हुन्छ, विभिन्न पाटो हुन्छ, ज्योतिषभित्र पनि विभिन्न पाटो हुन्छ। कोही तन्त्र मन्त्र गरेर, कोही साधना गरेर, कोही पढेर, कोही हिसाब गरेर, एकदम कोही चाहिँ फल मात्रै रटेर ज्योतिष भएका हुन्छन्। विभिन्न तरिकाका ज्योतिषहरू भए पनि, जुनसुकै किसिमको ज्योतिष भए पनि आखिर ज्योतिष ज्योतिष नै हुन्छ। उसले अरूको भविष्य हेर्छ, कसैले बितेको कुराहरू एकदमै पटटट भनिन्छ, हुने कुराहरू पनि भन्छन्, तर तत्काल हुने कुरादेखि बाहेक पुग्दैन। कोही कोही चाहिँ हस्तरेखा हुन्छन्, हस्तरेखाविदहरू हुन्छन्। हस्तरेखाविदहरू पनि एकदमै तगडा हुन्छन्, हस्तरेखा त झन् पक्का हुन्छ, तर लामो समयको सम्मको लागि चाहिँ हस्तरेखाले काम गर्दैन भनेर चाहिँ विश्वका वरिष्ठ हस्तरेखाविदहरूले भनेको मैले पाएको छु। अब मैले आज ल्याएको यो विषय चाहिँ अङ्क ज्योतिषसँग सम्बन्धित हो। हजुर, अङ्क ज्योतिषसँग सम्बन्धित। अङ्क ज्योतिष एकदमै महत्त्वपूर्ण। हाम्रो हिन्दू ज्योतिषहरूले चाहिँ अङ्क ज्योतिषलाई अलिकति त्यति याद गरेको पाइँदैन, तर पनि अब मुस्लिम ज्योतिषहरूले चाहिँ एकदमै पहिलेदेखि अङ्क ज्योतिषको संरक्षण गरेर राखेको पाइन्छ। संसारभरि एकदमै प्रसिद्ध चलेको, जोसुकैले जान्न सजिलो, एकदमै सजिलो विषय अङ्क ज्योतिष। अङ्क ज्योतिषबाट पनि धेरै कुराहरू जान्न सकिन्छ। अङ्क ज्योतिषको विषय आज मैले यहाँहरूलाई एकदम जान्नै पर्ने, जान्दाखेरि एकदमै धेरै फाइदा हुने विषय के होला त भन्दाखेरि म भनिहाल्छु। विषय के हो भने कोही मान्छे तपाईँलाई भेट्न आयो भने कुन समयमा आउँदा के सोचेर आउँछ अर्थात् कस्ता खालको कुरा लिएर आउँछ, के भन्छ भन्ने विषय हो। मैले पनि भेट्न आउने मान्छेहरूमा त लगभग लगभग धेरै पर्सेन्ट मिल्छ यो कुरा। फोनमै पनि तपाईँको 80-90% चाहिँ मिल्दो रहेछ। मैले कसैले फोन गर्दाखेरि पनि कुन समयमा फोन गर्छ र के भन्छ होला भन्ने यसो अड्कल गर्छु, ठ्याक्कै भइदिन्छ। अब म त यस्तो विषय त यो रहस्यमय कुरा लाग्छ र एकदमै यसलाई चाहिँ मनमा राखेर प्र्याक्टिकल्ली हेर्न मन लाग्छ। यहाँहरूले पनि प्र्याक्टिकल्ली हेर्नु होला, मैले भनेको कुरा एकदम सही हुन्छ। यो सबै 100% त मैले पाउँदिनँ फोनमा, तर जे होस् 80-90% चाहिँ मिल्छ, फोनमै पनि मिल्दो रहेछ। तर यो वास्तवमा चाहिँ फोन नै ननिस्किकन आजभन्दा 5000 वर्ष अगाडि हाम्रै पुर्खाहरूले प्रतिपादन गरेको यो प्रणाली हो, यो सिद्धान्त हो। यो चाहिँ उहाँहरूले पत्तो लगाएको कुरालाई हामीले अहिले पढेको मात्र हो, प्र्याक्टिकल्ली हेरेको मात्र हो। यसलाई हामीले रिसर्च पनि भन्दछौँ, किनभने यो हो कि होइन भनेर हेर्नु पनि रिसर्च नै हो। म यो एउटै भिडियोमा सबै कुरा समावेश गर्दाखेरि चाहिँ एकदमै लामो लामो धेरै लामो भिडियो हुँदो रहेछ। यहाँहरूलाई सुन्न हेर्न एकदमै बोर लाग्छ होला, अल्छी लाग्छ होला भनेर मैले अलिकति छोटो बनाएको छु। मैले बिहान 6 बजीदेखि दिउँसो 12 बजीसम्म, बिहान 6 बजीदेखि दिउँसो 12 बजीसम्म आउने मान्छेहरूले तपाईँलाई भेट्न आउँदाखेरि चाहिँ कस्ता कुराहरू, कस्ता विषयहरू, कस्ता प्रसङ्गहरू लिएर आउँछ भनेर मैले यो एउटा भिडियो बनाएको छु। सुन्नु होला, म सुरु गरिहाल्छु। एकदमै छिटो हतारमा एकदमै छोटो बनाएर काम गर्नु छ। यहाँहरूलाई सुन्न पनि अब समय लाग्छ, यो सुनिसकेर फेरि कतिपय काम पनि गर्नुपर्ने हुन्छ। म भन्न सुरु गरिहालेँ त। मैले आइतबारको मात्रै भन्छु, अनि सोमबारको मात्रै भन्छु, मङ्गलबारको मात्रै भन्छु। यसरी यहाँहरूले चाहिँ बार बारको बुझ्नु होला, म बिचमा पनि भनिहाल्छु, छुट्टिहाल्छु। आइतबार 6 बजीदेखि 7 बजीसम्म तपाईँलाई कुनै मान्छे भेट्न आयो भने उसले चाहिँ झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादि बारेमा कुरा लिएर आउँछ। आइतबार 7 बजीदेखि 8 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने चाहिँ हानि नोक्सानी, नोकरीमा गडबड, पद प्रतिष्ठा गडबड, आफ्नो सम्पत्ति फिर्ता नभएको विषय यतिखेर बोल्ने भेट्ने व्यक्ति मनमा नै डराइराखेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब आइतबार 8 बजीदेखि 9 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने सरकार वा सरकारी कामको विषय, सामाजिक क्षेत्र सम्बन्धी पद, पदोन्नति, प्रतिष्ठा, उधारो ऋण फिर्ता सम्बन्धी कुरा सम्पूर्ण विषय लिएर आउँछ। अब यस्तै 9 बजीदेखि 10 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने हानि, चोरी वा कुनै कुरा परिवर्तन भइराखेको छ या यात्रा सम्बन्धीको कुरा लिएर आउँछ। यसरी 10 बजीदेखि 11 बजीसम्म कुनै मान्छे तपाईँलाई भेट्न आयो भने चाहिँ अर्ध सरकारी संस्था, यात्रा, विदेश सम्बन्धी कुरा लिएर आउँछ। यसरी बुझ्नु होला। अब फेरि 11 बजीदेखि 12 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी उसले चिन्तै चिन्ताको कुरा गर्छ, विभिन्न विषयको चिन्ताको कुरा गर्छ। यो यसरी बुझ्नु होला। आइतबारको मैले 6 बजीदेखि 12 बजीसम्मको सकेँ। अब सोमबारको है त, सोमबार 6 बजीदेखि 7 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने यसरी बुझ्नु होला कि अप्ठ्यारो परेको काममा रुकावट आएको, जस्तै प्रेम, प्रतिष्ठा, सन्तान, व्यापार इत्यादिमा एकदम रुकावटै रुकावट, अप्ठ्यारै अप्ठ्यारोको कुरा गर्छ। र 7 बजीदेखि 8 बजीसम्म आउँदाखेरि चाहिँ उसले के कुरा गर्छ भने हानि नोक्सानी, नोकरीमा गडबड, पद प्रतिष्ठा गडबड, आफ्नो सम्पत्ति फिर्ता नभएको विषय यतिखेर बोल्ने मान्छे मनमा नै चाहिँ डराइराखेको हुन्छ है, तपाईँसँग डराइ डराइ बोल्छ। यो वास्तवमा यो आइतबारको पनि 7 बजीदेखि 8 बजीसम्म, सोमबारको पनि 7 बजीदेखि 8 बजीसम्म एउटै हो। अब सोमबारको 8 बजीदेखि 9 बजीसम्म चाहिँ कोही मान्छे तपाईँलाई भेट्न आयो भने यसरी बुझ्नु पऱ्यो कि यो समय कानुनी सल्लाहबारे नियमको कुरा, सन्तान वृद्धि, व्यापार वृद्धि, उन्नति, प्रगति, यस्ता राम्रा राम्रा एकदम बढाइने, एकदम ऊ चाहिँ उचाइमा पुग्ने खालको कुराहरू लिएर आएको हुन्छ। 9 बजीदेखि 10 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने उसले लेख्ने कुरासँग सम्बन्धित, जस्तो लोकसेवाको भयो, परीक्षाको भयो, केटाकेटी स्वास्थ्य, यात्रा सम्बन्धी यस्ता विषयहरू लिएर आउँछ। 10 बजीदेखि 11 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी कुरा लिएर आउँछ। 11 बजीदेखि 12 बजीसम्म, सोमबारको 11 बजीदेखि 12 बजीसम्म कोही मान्छे भेट्न आयो भने सरकार वा सरकारी कामको विषय, सामाजिक क्षेत्र सम्बन्धी, पद, पदोन्नति, प्रतिष्ठा, उधारो ऋणको फिर्ता सम्बन्धी कुरा, सामूहिक विषय, यस्ता विषय लिएर आउँछ है। अब मङ्गलबारतिर लागेँ है त म। 6 बजीदेखि 7 बजीसम्म मङ्गलबार तपाईँलाई कोही मान्छे भेट्न आयो भने अर्ध सरकारी संस्था, यात्रा सम्बन्धी, विदेश यस्तै विषयमा कुरा लिएर आउँछ। 7 बजीदेखि 8 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने अप्ठ्यारो परेको काममा रुकावट आएको, जस्तै प्रेम, प्रतिष्ठा, सन्तान, व्यापार इत्यादिमा यस्तै कुराहरू लिएर आउँछ। अब 8 बजीदेखि 9 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने यो समय कानुनी सल्लाहबारे नियमको कुरा, सन्तान वृद्धि, व्यापार वृद्धि वा उन्नति प्रगतिको कुरा, एकदम बढाइको कुरा लिएर आउँछ। अब फेरि 9 बजीदेखि 10 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादि बारे कुरा, यस्तै कुराहरू लिएर आउँछ। 10 बजीदेखि 11 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने सरकारी कामको विषय, सामाजिक यात्रा सम्बन्धी, पद प्रतिष्ठा, उधारो ऋणको फिर्ता सम्बन्धी सामूहिक विषय लिएर आउँछ। यसरी बुझ्नु होला। अब फेरि मङ्गलबारकै 11 बजीदेखि 12 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी कुराहरू लिएर आउँछ है। अब फेरि हामी बुधबारतिर लाग्यौँ है त, बुधबारतिर लाग्यौँ। हेर्नु होला, 6 बजीदेखि 7 बजीसम्म, बुधबारको 6 बजीदेखि 7 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने तपाईँले चाहिँ लेख्ने कुरासँग सम्बन्धित केटाकेटी, स्वास्थ्य, यात्रा सम्बन्धी भनेर बुझ्नु पऱ्यो। अब फेरि 7 बजीदेखि 8 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो, यो बुधबारको दिन हो, यसरी भेट्न आयो भने चाहिँ विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी कुरा लिएर आउँछ है। अब फेरि 8 बजीदेखि 9 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने चाहिँ उसले चाहिँ हानि, चोरी, कुनै परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धी कुरा लिएर आउँछ हुन्छ है। 9 बजीदेखि 10 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने उसले सरकारी क्षेत्र, सामाजिक क्षेत्र या सामूहिक क्षेत्र, पदोन्नति, प्रतिष्ठा, उधारो ऋणको फिर्ता सम्बन्धी कुरा, सामूहिक विषय लिएर आउँछ है। अब फेरि 10 बजीदेखि 11 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने उसले चाहिँ यो समय कानुनी सल्लाहबारे नियमको कुरा, सन्तान वृद्धि, व्यापार वृद्धि, उन्नति, प्रगति, एकदम आफू माथि चढ्ने विषय लिएर आउँछ है। अब फेरि बुधबारको 11 बजीदेखि 12 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने हानि नोक्सानी, नोकरीमा गडबड, पद प्रतिष्ठामा गडबड, आफ्नो सम्पत्ति एकदम नराम्रै नराम्रो, फिर्ता नभए, आफ्नो सम्पत्ति फिर्ता नआएको विषय यतिखेरले बोल्ने मान्छे चाहिँ त्यही डराइराखेको हुन्छ, डराइ डराइ आउँछ है। तपाईँसँगै आए पनि, तपाईँभन्दा बलियो मान्छे आए पनि तपाईँसँग आउँदा चाहिँ ऊ डराइराखेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। अब बुधबारबाट हामी बिहिबारतर्फ लाग्यौँ है त। 6 बजीदेखि 7 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने अप्ठ्यारो परेको काममा रुकावट आएको, जस्तै प्रेम, प्रतिष्ठा, सन्तान, व्यापार इत्यादिमा यस्तो यसरी आएको हुन्छ है। अब फेरि 7 बजीदेखि 8 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने सरकार वा सरकारी कामको विषय, सामाजिक क्षेत्र सम्बन्धी, पद, पदोन्नति, प्रतिष्ठा, उधारो ऋणको फिर्ता सम्बन्धी कुरा, सामूहिक विषय लिएर आउँछ। अब फेरि अब 8 बजीदेखि 9 बजीसम्म, 8 बजीदेखि 9 बजीसम्म, बिहिबारको 8 बजीदेखि 9 बजीसम्म कोही मान्छे आयो भने यसरी बुझ्नु पर्यो कि हानि चोरी वा कुनै परिवर्तन भइरहेको छ, यात्रा सम्बन्धीको कुरा लिएर आउँछ है। अब 9 बजीदेखि 10 बजीसम्म कोही मान्छे तपाईँलाई भेट्न आयो भने विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी चिन्तै चिन्ता लिएर आउँछ। 10देखि 11 बजीसम्मको समय बिहिबारको दिन तपाईँलाई कोही मान्छे भेट्न आयो भने यो समय चाहिँ कानुनी सल्लाहबारे नियमको कुरा, सन्तान वृद्धि, व्यापार वृद्धि वा उन्नति प्रगतिको कुरा लिएर आउँछ है। अब 11 बजीदेखि 12 बजीसम्म तपाईँलाई कोही मान्छे भेट्न आयो भने हानि नोक्सानी, चोरीमा, नोकरीमा गडबड, पद प्रतिष्ठा गडबड, आफ्नो सम्पत्ति फिर्ता नभएको विषय यतिखेर बोल्ने मान्छे डराइराखेको हुन्छ है। अब फेरि हामी शुक्रबारतर्फ लाग्यौँ है त। शुक्रबारतिर लाग्यौँ। 6 बजीदेखि 7 बजीसम्म शुक्रबार कोही मान्छे भेट्न आयो भने चाहिँ झगडा, लडाइँ, धोका, चोरी, झुट, दुर्घटना, खराब स्वास्थ्य इत्यादिबारे तपाईँसँग कुरा गर्छ। 7 बजीदेखि 8 बजीसम्म त्यो मान्छे आयो भने 7 बजीदेखि 8 बजीसम्म आउने मान्छेले चाहिँ विवाह, प्रेम, घरेलु चिन्ता सम्बन्धी कुरा लिएर आउँछ है। अब 8 बजीदेखि 9 बजीसम्म त्यही मान्छे आयो भने 8 बजीदेखि 9 बजीसम्ममा आयो भने चाहिँ उसले अर्ध सरकारी संस्था, यात्रा सम्बन्धी, विदेश सम्बन्धी, यस्तै कता कता जाने घुम्ने यस्तै उस्तै कुराहरू लिएर आउँछ है। अब 9 बजीदेखि 10 बजीसम्म त्यो मान्छे आयो भने कानुनी सल्लाह, नियमको कुरा, सन्तान वृद्धि, व्यापार वृद्धि, उन्नति प्रगति कुरा लिएर आउँछ। अब 10 बजीदेखि 11 बजीसम्म आयो भने 10 बजीदेखि 11 बजीसम्म हानि चोरी, कुनै कुरा परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धीको कुरा लिएर आउँछ है। अब 11 बजीदेखि 12 बजीसम्म, 11 बजीदेखि 12 बजीसम्म कोही मान्छे आयो भने चाहिँ हानि नोक्सानी, नोकरीमा गडबड, प्रतिष्ठामा गडबड, आफ्नो सम्पत्ति फिर्ता नभएको, यतिखेर बोल्ने भेट्ने मान्छे चाहिँ डराइराखेको हुन्छ, आउँछ गन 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 गर्छ, वाक्कै लगाउँछ तपाईँलाई। यसरी त्यो समयमा आउने मान्छे चाहिँ यसरी आएको हुन्छ है। अब हामी शनिबारतर्फ लाग्यौँ है त। शनिबारतर्फ लाग्यौँ। 6 बजीदेखि 7 बजीसम्म आउने मान्छे लेख्ने कुरासँग सम्बन्धित, केटाकेटी स्वास्थ्य, यात्रा सम्बन्धी विषय लिएर आउँछ। अब 7 बजीदेखि 8 बजीसम्म आउने मान्छे हानि नोक्सानी, नोकरीमा गडबड, पद प्रतिष्ठामा गडबड, आफ्नो सम्पत्ति फिर्ता नभएको विषय यतिखेर बोल्ने भेट्ने व्यक्ति मनमा नै डराइराखेको हुन्छ। यही हो, गनगन गर्ने मान्छे फेरि आउने रहेछ। ल अब शनिबारको 8 बजीदेखि 9 बजीसम्म आउने मान्छे विवाह, प्रेम र घरेलु चिन्ता सम्बन्धी कुराहरू लिएर आउँछ। अब 9 बजीदेखि 10 बजीसम्म आउने मान्छे चाहिँ के लिएर आउँछ त भन्दा अर्ध सरकारी संस्था, यात्रा सम्बन्धी, विदेश, यस्तै सङ्घ संस्था। अर्ध सरकारी संस्था भन्नाले चाहिँ सङ्घ संस्था, यो चाहिँ अब नियम, यो कुरा चाहिँ अलि अगाडि बनिएको, अब धेरै अगाडिको कुरा हो। अहिले त अहिलेका जस्ता विभिन्न किसिमका संस्थाहरू थिएन, यी सबै सङ्घ संस्था पर्छन्। अर्ध सरकारी भनेपछि चाहिँ यी सबै अर्ध दर्ता नभएका कुराहरू पनि सामाजिक क्षेत्रका विषयहरू, यस्तै विषयहरू लिएर आउँछ, यसरी बुझ्नुपर्छ। 10 बजीदेखि 11 बजीसम्म कोही मान्छे आयो भने चाहिँ अथवा त्यही मान्छे आयो भने पनि हानि चोरी, कुनै परिवर्तन भइरहेको छ वा यात्रा सम्बन्धीको कुरा लिएर आउँछ। अब 11 बजीदेखि 12 बजीसम्म, शनिबार 11 बजीदेखि 12 बजीसम्म कोही मान्छे आयो भने चाहिँ उसले अप्ठ्यारो परेको, काममा एकदम रुकावट आएको, झन्झटै झन्झट भएको, जस्तै प्रेम, प्रतिष्ठा, सन्तान, व्यापार इत्यादि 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 इत्यादिमा यस्तै कुराहरू लिएर आउँछ। आदरणीय दर्शकवृन्द, यो किताब पढ्दाखेरि एकदमै अप्ठ्यारो हुन्छ तपाईँहरूलाई। मैले एकदमै सजिलो तरिकाले एउटा चार्ट पनि बनाएको छु। मैले एउटा सानो कपीमा चार्ट बनाएर एकदम तपाईँहरूलाई सजिलो हुने गरी मैले भनेको छु। यो चार्ट हेर्दै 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 मैले भनेको हो। तपाईँहरूलाई भिडियो एकदमै लामो हुन्छ, हेर्न झन्झट हुन्छ होला, एकदमै राम्रो हुँदैन होला भनेर मैले छोटो बनाएको छु। अब अहिले मैले 6 बजीदेखि 12 बजीसम्मको विषयलाई, बिहानको 6 बजीदेखि दिउँसोको 12 बजीसम्मको विषयलाई बनाएँ। अब फेरि अर्को एउटा भिडियो यहाँहरूलाई रोचक लाग्यो भने म दिउँसो 12 बजीदेखि 6 बजीसम्मको फेरि अर्को भिडियो बनाउँछु। रातिको त खासै हामीलाई आवश्यक पनि पर्दैन, किनभने हामीसँग त्यस्तो धेरै भेटघाट पनि हुँदैन। सामान्यतया मोटामोटी रूपमा राति भेट्ने मान्छेहरूको त पहिले नै अड्कल भइसकेकै हुन्छ है। त्यसैले दिउँसोको विषय चाहिँ म यहाँहरूलाई बनाउने छु।
आगामी दिनमा ज्योतीश सम्बन्धी सम्पूर्ण जानकारी पनि लिएर आउनेछु, योग सम्बन्धी सम्पूर्ण जानकारी पनि लिएर आउनेछु र औषधि सम्बन्धी त मेरो विषयवस्तु नै हो, मेरो आफू पनि त्यही क्षेत्रको मान्छे हो। ज्योतीश त म अब पेसेवर रूपमा ज्योतीश चिना हेरेर बसेको मान्छे थिएँ केही समय अगाडिसम्म। अब अहिले चाहिँ खासै मैले औषधिको क्षेत्रमा लागेकोले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई अलिकति ब्याक गरिराखेको छु। तैपनि यहाँहरूलाई जानकारी दिन चाहिँ मलाई एकदमै रुचि छ, एकदमै मजा लाग्छ। आफूले जानेको कुरा चाहिँ सेयर गर्न एकदमै मन लागिरहेको छ। क्रमशः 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 गाँस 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 गरेर एकदम थालभरिको भात जस्तो, गाँस गाँस गरेर पेट अघाएको जस्तो म तपाईँहरूलाई अघाउने गरी सम्पूर्ण कुराहरू विषयवस्तुहरू लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला। आजलाई यति नै। नमस्ते, धन्यवाद।